दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय श्रोता दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम छु। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। उठान मात्रै गर्दैनौँ, ती तप तह र तबकामा पुर्याउने र त्यसको समाधानको बाटो खोज्ने पनि प्रयत्न गर्छौँ। आज पनि हामी यिनै विविध विषयवस्तु समेटेर कार्यक्रम न्युज टुडेमा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई टेलिभिजनमा देखाइएको नम्बरमा, स्क्रिनमा जुन नम्बर देखाइएको छ त्यो नम्बरमा यहाँहरूका जिज्ञासा, गुनासा, सुझावहरू छन् भने पनि स्क्रिनमा दिएको नम्बरमा राख्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम न्युज टुडेमा विषयवस्तुहरू छन्। अन्तरिम सरकारका प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भइसके पछाडि राजदूतहरूले शिष्टाचार भेटवार्ता गर्ने र बधाई दिने क्रम जारी नै छ। सँगै सरकारको मुख्य काम नै संसदीय निर्वाचन गराउनु हो। समयमै निर्वाचन सम्पन्न गराउने तयारी पनि छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन हुनुमा चाहिँ अत्यन्तै दुःख व्यक्त गरेका छन् र मन्त्रालय जुन जलेका मन्त्रालयहरू छन् रङ रङ्गन पारेर चिटिक्क देखाउने प्रयत्न पनि भइरहेको छ। बालेनप्रति मेडिकल व्यवसायी दुर्गा प्रसाईले आरोप लगाएका छन्। यसैगरी दमकल प्रयोग गर्न खोज्दा ढुङ्गामुढा भयो, आगजानी नियन्त्रण गर्न सकिएन भनेर काठमाडौँ महानगरका महानगर प्रहरी प्रमुख राजु पाण्डेले एउटा प्रेस मिट आयोजना गरेर वक्तव्य दिएको ती प्रसङ्गहरू पनि हामीसँग छन्। र सुरु गरौँ। नेपालका लागि अमेरिकी राजदूत डिनार थम्पसन र नेपालका लागि चिनिया राजदूत सोङले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। बिहिबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुवै देशका राजदूतले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका हुन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीसँग विभिन्न देशका राजदूतहरूले भेट्ने क्रम जारी छ भने आज बिहानै मात्र, बिहिबार बिहानै मात्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग फोन वार्ता पनि गरेका थिए र उनले नेपाललाई सधैँ सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका थिए। भारतको तर्फबाट नेपालका लागि हरेक दृष्टिकोणबाट सहयोग पुर्याउने प्रतिबद्धता पनि जनाएका थिए र सँगै अमेरिकी राजदूत र चिनिया राजदूतले पनि नेपालको विकास क्रममा जुन कुनै समयमा पनि आफूहरू सहयोग गर्न तत्पर रहेको पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र यससँगै हामीसँग अर्को प्रसङ्ग छ। गृह एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले सरकारको मुख्य काम नै संसदीय निर्वाचन गर्ने रहेको उल्लेख गरेका छन्। यो या त्यो बहानामा यो सरकारलाई निर्वाचन नगराउने छुट नरहेको उनले उद्घोष गरेका छन् र सँगै यो 6 महिनाभित्रमा निर्वाचन गर्न सकिएन भने त्यो जुन कलङ्क लाग्छ आफ्नो निधारमा, त्यो कलङ्क नलगाउनका लागि पनि आफूले यो या त्यो मानेमा जसरी भए पनि निर्वाचन गराउने, यो सरकारको म्यान्डेटै निर्वाचनका लागि भएको हुनाले निर्वाचन जसरी पनि गराउने र निर्वाचनका लागि सबै तह र तब्काबाट गर्नुपर्ने उल्लेख्य भूमिका निर्वाह गर्ने पनि मन्त्री ओम प्रकाश अर्यालले उद्घोष गरेका छन्। सुनौ के भन्दैछन् मन्त्री ओम प्रकाश अर्याल।
सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21 मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु।
दर्शकवृन्द, मन्त्री अर्यालले जेनजीका कारणले जुन परिवर्तन भयो देशमा, कतै चुनावमा जेनजी नै समावेश हुन नपाउने हो कि जेनजीकै सहभागिता नहुने हो कि भन्ने चिन्ता रहेको र अध्यादेशबाट जेनजीलाई पनि चुनावमा सहभागी गराउने एउटा भूमिका खेल्ने पनि जानकारी गराउनु भएको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शक उपस्थिति भइसकेको छ, उहाँलाई जोडौँ। नमस्कार हजुर, स्वागत छ यहाँलाई। कहाँबाट कसको आवाज लिँदैछौँ?
धन्यवाद। म सुन्दरीजलबाट हरिबोल बुढाथोकी सर।
हजुर सुनाउनुहोस्, के छ यहाँका जिज्ञासा, गुनासा, सुझावहरू, विचार?
हजुर, मेरा गुनासा जिज्ञासा चाहिँ के भने जेनजी आन्दोलन अकस्मात भएको होइन। ओलीले सामाजिक सञ्जाल खुलाउन भदौ 23 गते दर्जनौं व्यक्तिको हत्यापछि पनि तयार थिएनन्। उनले जेएनजीलाई वार्तामा बोलाउनु सट्टा सर्वदलीय बैठक बोलाए। जेएनजीले यति अन्डरएस्टिमेट गरे। जेएनजीको माग अनुसार उनले खुलाएको भए पनि देशमा महत्त्वपूर्ण स्थान जल्दैन थियो होला। ओली अझै एमालेको अध्यक्षमा बस्न लालच छन् भन्ने कुरा उनले कार्यवाहक दिएका छैनन्, सार्वजनिक भएका छैनन्। राजा र उनमा के फरक भयो त? नमरेसम्म राज गर्ने मनसाय राख्छन् भने ओली, प्रचण्ड र देउवाले संयुक्त विज्ञप्ति निकालेर राजनीतिबाट सन्यास लिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर,
पहिलो पटक धर्म ढकाललाई बन्चराले खाना खाँदाखेरि हानेर उनले कैद जीवन बिताएका हुन् र अहिले पनि कर्तव्य ज्यानमा उनको चाहिँ ऊ जाहेरी दरखास्त परेको छ भन्ने कुराहरू सुनिन्छ। वास्तवमा भन्ने हो भनेदेखि अब ऊर्जा मन्त्री दीपक खड्का हुँदा दिनदिनै विद्युत अवरोध हुन्थ्यो, अहिले माननीय ऊर्जा मन्त्री कुलमान घिसिङ हुँदा नहुने। त्यसैले नेतृत्व राम्रो हुनुपर्दो रहेछ। अहिले अर्थमन्त्री खनाल भएपछि दसैँ खर्च, तलब भत्ता प्रहरीहरू सबले पाइसकेका छन्। गृहमन्त्री ओम अर्यालले प्रहरी सङ्गठनलाई स्वायत्तता प्रदान गर्नुभयो। प्रहरी सङ्गठनको सरुवामा कुनै हस्तक्षेप गर्नु भएन। जबकि एमाले प्रभावशाली तत्कालीन आइजिपी अच्युत कृष्ण खरेललाई 36 दिनमा अपदस्थ गर्यो। 4 महिना बाँकी हुँदा कुलमानज्यूले पनि अपदस्थ गर्यो। सुरक्षाकर्मी निष्क्रिय हुँदा कतिसम्म देश भयावह हुँदो रहेछ भन्ने कुरा चाहिँ नि ज्ञात हुनु पर्यो ओली जस्ता व्यक्तित्वलाई भन्न चाहन्छु। सर नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिबोल बुढाथोकी सुन्दरी जलबाट। उहाँले आफ्नो विचार व्यक्त गरेर विदा भइसक्नु भएको छ। जब अन्तरिम सरकार आयो, अन्तरिम सरकार आइसके पछाडि तलब भत्ता, पेन्सन यी सबै कुराको सहजता भयो। सँगै ऊर्जा मन्त्रीमा कुलमान घिसिङ विराजमान भइसके पछाडि फेरि विद्युत सुचारू 24 घण्टा सुचारू हुने वातावरण आयो। त्योभन्दा अगाडिको परिस्थिति अर्कै थियो भन्ने खालका आफ्ना गुनासाहरू व्यतीत गरेर व्यक्त गरेर जानुभएको छ। हामीसँग अर्को प्रसङ्ग छ। कानुन मन्त्री ओमप्रकाश अर्यालले विदेशमा रहेका आम नेपालीले पनि चुनावमा मतदान गर्ने, समानुपातिक भए पनि मतदान गर्ने व्यवस्था मिलाउने सर्वोच्चले आदेश दिएको पनि धेरै भइसकेको छ। यसपालि भने यो चुनावमा भने जसरी नै विदेशमा भएका आम नेपालीले देशको चुनावमा मत हाल्ने, मताधिकार प्रयोग गर्ने वातावरण बनाउने जानकारी गराएका छन्। विदेश स्थित नियोगहरूले कुन प्रविधिको विकास गरेर हुन्छ, ती प्रविधिको विकास गरेर विदेश स्थित कूटनीतिक नियोगहरूमै चुनावमा सहभागी हुने खालको वातावरण बनाउने र सबै सहभागिता जनाउन सक्ने खालको एउटा व्यवस्था गर्ने योजना रहेको पनि बताएका छन्। के भन्दैछन् ओम प्रकाश अर्याल, सुनौ।
निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। त्यस कारणले मैले यो पनि एउटा जुन अपेक्षा रहेको छ यसको लागि चाहिँ हाम्रो तयारी एकदम द्रुत गतिमा हुनुपर्छ, यसलाई सम्भव तुल्याउनुपर्छ। होइन भने फेरि विद्रोहपछि विद्रोहको एउटा विशेष साइकलमा, एउटा दुष्चक्रमा मुलुक फस्न सक्छ। अहिले नै पनि धेरै ठुलो क्षति बेहोरिसकेपछि मात्रै राज्यले यो कुरा रियलाइज गरेको छ, सुशासन चाहिने रहेछ। सुशासन दिन सकेनन् भने त्यो म्यान्डेट चाहिँ बिचैमा पनि भङ्ग हुन सक्दो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। 5 वर्षको लागि म्यान्डेट लिएर आउनुभएका सांसदहरू र त्यो संसदले बनाएको चाहिँ मन्त्री परिषदलाई एउटा चाहिँ विद्रोहले, जनविद्रोहले विस्थापित गरेको यथार्थता हो अहिले। खास गरेर जेनजी जेनेरेसनको युवा पुस्ताको अगुवाईमा भएको जनविद्रोहले त्यो म्यान्डेटलाई चाहिँ भङ्ग गरेको छ। 5 वर्ष नपुग्दै त्यो म्यान्डेट चाहिँ भङ्ग भएको छ र विस्थापित पनि गरेको छ तत्कालको लागि। तर राजनीतिमा एकचोटि कसैलाई विस्थापित गर्यो भन्दैमा, म्यान्डेट भङ्ग भयो भन्दैमा सधैँ चाहिँ राजनीतिक अधिकार गुमिहाल्दैन, फेरि चाहिँ जनतामै जानुपर्ने हुन्छ फ्रेस म्यान्डेटको लागि। र विद्रोहबाट जो आउनुभयो उहाँहरूले पनि फेरि लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई अर्को दोस्रो परीक्षा पनि दिनुपर्ने हुन्छ। विस्थापित भइसकेको भनिएकोले पनि फेरि परीक्षा दिन पाउँछ र विद्रोहबाट आउनुभएकोले पनि लोकतान्त्रिक प्रक्रियाबाट, निर्वाचनबाट आफ्नो परीक्षा दिएर आफूलाई पुष्टि गर्नुपर्ने हुन्छ र दुईवटैलाई समान अवसर हामीले दिनुपर्ने अवस्था रहेको छ। यो सरकारको मुख्य चाहिँ काम भनेकै फ्री र फेयर इलेक्सन गराउनु हो र त्यसको लागि चाहिँ केही पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। खास गरेर शान्ति सुरक्षा पहिलो शर्त हो। स्थितिलाई सामान्यीकरण गर्दै शान्ति सुरक्षा प्रदान गर्दै र यसको लागि जति पनि लोजिस्टिकहरू आवश्यक पर्छ, संरचना आवश्यक पर्छ, चाहे त्यो कानुनी संरचना होस् चाहे भौतिक संरचना होस्, अनि समन्वयहरू आवश्यक पर्छ। निर्वाचन भनेको फेरि यो एउटा वैधताको कुरा पनि हो, अन्तर्राष्ट्रिय स्वीकार्यताको पनि कुराहरू छ। यी सबै पूर्व शर्तहरू पुरा गर्नको लागि चाहिँ स्वयं सरकार, निर्वाचन आयोग, नागरिक समाज, मिडिया लगायत राजनीतिक स्टेक होल्डर सबैको यसमा एक किसिमको साझा सहमति, साझा स्वीकारोक्ति जरुरी छ। त्यसको लागि चाहिँ निर्वाचन आयोगले आफ्नो ठाउँबाट पहल गर्छ, जुन कुरा देखाइसकेको छ। यो मेरो अपेक्षा हो। निर्वाचन आयोगलाई कुनै सरकारले निर्देशन दिन मिल्दैन, स्वतन्त्र निकाय हो। अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ, त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ, त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ, तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ, किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउनु पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो।
दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अर्का दर्शकको सहभागिता भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
हेलो हेलो हजुर सर, नमस्कार सर। म सोलुखुम्बु थुलुङ दुधकोसी गाउँपालिकाबाट ओम प्रकाश वन बोलेको।
ओम प्रकाश
वन, ओम प्रकाश वन।
बम, यहाँलाई स्वागत छ। आफ्नो विचार अभिव्यक्त गर्नुहोस्।
सर, मेरो चाहिँ विचार के छ भनेदेखि यो प्रदेश जति सबै खारिज हुनुपर्छ। अनि 100 जना भन्दा बढी अब जो जो पछाडि अब चुनाव भए पनि जहिले भए पनि 100 जना भन्दा बढी एकैजना पनि हुनुहुन्न चाहिँ अब सांसद समानुपातिक कोही हुनुहुन्न। 77वटा जिल्लाको 77वटा सांसद, त्यसपछि हजुरको चाहिँ त्यहाँबाट मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहित गएर 100 जना हुनुपर्छ, प्रदेश खारिज हुनुपर्छ। अनि यो चाहिँ अहिलेको जुन चाहिँ यो केपी, प्रचण्ड, देउबाको चाहिँ अब हाम्रो चाहिँ पहाडतिर यहाँ गाउँतिर पराउ त्यति हुँदैन, उनीहरूको चाहिँ त्यत्रो कोठा कोठा पैसा हुँदो रहेछ। अनि गरिब हामी गरिब जनताहरूलाई चाहिँ यिनीहरू भार बोकाइ बोकाइ गर्ने, यो सबै ठुल्ठुलो कर्मचारीदेखि लिएर यिनीहरूको सबै छानबिन हुनुपर्छ। यिनीहरूलाई बाहिर रिहा होइन, यिनीहरूलाई जेलमा कोच्नुपर्छ। यी चाहिँ 3-4 जना यी सबैलाई र ठुल्ठुलो अरू पनि मन्त्रीहरू छन्, त्यो सबैले यिनीहरूको पुस्ता पुस्तामा कहाँ कहाँबाट आएको पैसा त्यो सबै खतलस गरेर चाहिँ यिनीहरूलाई त्यो चाहिँ यिनीहरूलाई जेलमा कोच्नुपर्छ। अनि चुनाव हुँदाखेरि 77वटा जिल्लाको 77वटा सांसद, त्यो पनि 50 वर्षभन्दा मुनिको मात्रै सांसद हुनुपर्छ र मन्त्री राष्ट्रपति चाहिँ जनताले चुन्नु पाएर त्यसरी हुनुपर्छ। मेरो चाहिँ भनाइ छ। अब यसमा चाहिँ मैले मेरो उसले चाहिँ सेनाले त्यहाँ सर्वोच्चमा रोक्नु सक्थ्यो, आगो लागि सिंहदरबारमा रोक्नु पर्थ्यो सक्थ्यो, तर सेना पनि नगएकोले सेनापति दुर्गा प्रसाई र प्रचण्डको हात छ कि यसमा सबैभन्दा ठुलो घुसपेसमा भन्ने चाहिँ यो पनि छ। अनि त्यस कारणले यो छानबिन राम्रो हुनुपर्छ। अनि अर्को कुरो शहीद घोषणा गर्दाखेरि कोही चाहिँ लुटपाटमा पनि गएको छन् क्या सर, त्यो लुटपाटमा गएकोलाई पनि शहीद घोषणा गरेर हुँदैन। लुटेको देखेको छ, प्रहरीले कुटेको देखेको छ, तिनीहरूलाई पनि शहीद घोषणा गरेर हुन्छ। असली जेनजी को हुन् त्यो पत्ता लगाई मात्रै शहीद घोषणा गरेर तिनीहरूको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ, त्यो जो पायो त्यसलाई दिनु हुँदैन सर। मेरो चाहिँ यति नै हो भनाइ सर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओम प्रकाश बम सोलुखुम्बुबाट। उहाँले 77 जिल्लाबाट जम्मा 77 जना सांसद र बाँकी 23 जना चाहिँ मन्त्री, उपराष्ट्रपति, राष्ट्रपति लगायत प्रधानमन्त्री लगायतको प्रत्यक्ष कार्यकारी हुने व्यवस्था गर्नुपर्छ। समानुपातिकबाट र यता सबै गर्दा 23 जना मात्र प्रत्यक्ष 100 जना मात्र यो देशको सांसद भवनमा रहनुपर्छ। यो सातै प्रदेश खारेज हुनुपर्छ। यो सातै प्रदेश राज्यका लागि अनुचित बोझ भएको छ, यो बोझलाई चाहिँ हटाउनुपर्छ भन्ने खालका उहाँका गुनासाहरू थिए। र सँगै शहीद घोषणा गर्नमा पनि राज्यले हतारो गर्यो, सबै कुरालाई यथेष्ट आधार नखोजिकन सबैलाई लुटपाटमा, हुलदङ्गामा र आगजानीमा, प्रहरी कुटपिटमा समावेश भएकालाई पनि सोलो डोलो शहीद घोषणा गरियो भन्नेमा उहाँले आफ्नो विमति जाहेर गर्नुभएको छ। र जो शहीद हुन लायक हुन्, जसले आन्दोलनमा राज्यको दमनबाट मृत्युवरण गर्न पुगे, उनीहरूलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ र राज्यले राहत दिनुपर्छ। र सँगै सिङ्गो देशका ऐतिहासिक संरचनाहरू ध्वस्त भइरहेका थिए, त्यो ध्वस्त भइरहँदा आर्मी किन सुरक्षामा र त्यो आगजानी नियन्त्रणमा आएन? पक्कै पनि यसमा सेनापति र मेडिकल व्यवसायी दुर्गा प्रसाई र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मिलीमतो छ भन्ने खालका आफ्ना अभिव्यक्तिहरू दिएर बिदा हुनुभएको छ। यति बेला फेरि कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हाम्रो सम्बन्ध विच्छेद भइसकेको, सम्बन्ध टुटिसकेको जानकारी मैले प्राप्त गरेको छु। र सँगै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोग समयमै निर्वाचन गर्न तयार रहेको जानकारी गराएका छन्। आज नवनियुक्त गृहमन्त्रीलाई स्वागत गर्ने कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्, देशमा असाध्यै शान्ति सुरक्षामा खलल पुगेको यो अवस्थालाई गृह मन्त्रालयले, सरकारले शान्ति सुरक्षाको प्रत्यक्ष प्रत्याभूति दिलाउन सक्यो आम नागरिक माझमा भने गृह नवनियुक्त निर्वाचन आयुक्तले निर्वाचन आयोगले जुन कुनै मोडमा पनि समयमै निर्वाचन गर्न तयार रहेको जानकारी दिनुभएको छ। सँगै कानुन बमोजिम दर्ता भएका सबै राजनीतिक दलहरूको सहभागिता हुने र राजनीतिक दल तथा निर्वाचनमा प्रतिस्पर्धा गर्न चाहने स्वतन्त्र उम्मेद्वारहरूको समेत बिना अवरोध निर्बाध रूपमा प्रचार प्रसार र आफ्ना धारणा राख्न पाउने वातावरण सिर्जना गर्ने पनि जानकारी गराउनु भएको छ। हेरौँ के भन्दै हुनुहुन्छ नवनियुक्त प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी।
निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्न तयार छ। त्यो प्रयोजनलाई पूर्व तयारी हामीले सुरु गरिसकेका छौँ र त्यसमा हाम्रो सबै कर्मचारी साथीहरू खटिसक्नु भएको छ र सबै जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयमा रहेका मौजुदा सामानको तथ्य र तथ्याङ्क सङ्कलन गर्ने काम हामीले सुरु गरिसकेका छौँ। हामीले पूर्ण प्रतिस्पर्धात्मक रूपमा निर्वाचनको सामान खरिद गर्न सक्यौँ भने स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन गर्ने र अति मितव्ययी निर्वाचन गर्ने र निर्वाचन आयोगको निष्ठामा कसैले शङ्का गर्ने ठाउँ रहँदैन भन्ने कुरो आयोगले विश्वास गर्छ। अब यसको अतिरिक्त अहिलेको वर्तमान परिवेश कस्तो छ भनेदेखि मुलुकमा पुरै शान्ति सुरक्षाको स्थिति अलिकति खलबलिएको छ। यो सबै हामीले जानेकै विषय हो। निर्वाचनको लागि शान्ति सुरक्षा अत्यन्त महत्त्वपूर्ण कुरा हो। शान्ति सुरक्षा बिना निर्वाचन सम्पन्न हुँदैन। कति निर्वाचनहरू सम्पन्न गरिसक्नु भएको मित्रहरू हाम्रै अगाडि हुनुहुन्छ। 2-3 घेरामा हामीले शान्ति सुरक्षा कायम राखेर निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसको अतिरिक्त सँगसँगै हामीले अहिले निर्वाचन गर्ने प्रयोजनको लागि निर्वाचन स्थल र निर्वाचन केन्द्रको पनि निरीक्षण परीक्षण गरेर केही संशोधन परिवर्तन गर्नुपर्ने भए त्यो पनि हामीले निर्णय गर्नुपर्ने अवस्था र स्थिति छ। र यसरी सुरक्षाको चुनौती हुँदाहुँदै पनि हामीले निर्वाचन नगर्ने अथवा निर्वाचनलाई अलि पछि ढकेल्ने हामीलाई छुट छैन। हामीले तोकिएको समयमा निर्वाचन गर्नै पर्छ। निर्वाचन गर्न आयोग चाहिँ पूर्ण रूपमा तयार छ भन्ने कुरो मैले यहाँहरू सबैमा निवेदन गर्न चाहेँ। घोषणा भइसकेको निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदाता नामावली सङ्कलन गर्न थोरै हामीलाई कानुनले अवरोध सृजना गरेको छ। त्यो अवरोधको सन्दर्भमा माननीय मन्त्रीजीसँग मैले व्यक्तिगत रूपमा पनि कुराकानी गरिसकेको छु। उहाँ र नेपाल सरकार यस विषयमा सहयोग गर्न तयार भएको पनि यहाँहरूलाई जानकारी भइसकेको विषय हो। र यो प्रयोजनको लागि एउटा ऐनको एउटा दफामा सामान्य संशोधन गर्ने प्रयोजनको लागि एउटा अध्यादेश ल्याइयो भने भएको ऐन पनि नखलबलिने र निर्वाचन सम्पन्न गर्न पनि हामीलाई अप्ठ्यारो नहुने स्थिति छ। तपाईँ हामी सबैको विशेष योगदान चाहिन्छ। अझ सञ्चारकर्मी मित्रहरूको त यसमा विशेष भूमिका चाहिन्छ। निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई अब निर्वाचन आयोग सक्षम रहेछ, निर्वाचन हुन्छ भन्ने कुरो यहाँहरूले सकारात्मक समाचार सम्प्रेषण गरिदिनु भयो भने समाज त्यतै ढल्कन्छ। तपाईँहरूले निर्वाचन हुन खै भनेर एउटा खैको मात्रै वाक्य राखिदिनु भनेदेखि समाचारमा अलिकति तात्विक असर पर्न सक्छ। त्यसो भए हुनाले निर्वाचन आयोगको निष्ठामाथि शङ्का नगरिकन, कार्यक्षमतामाथि शङ्का नगरिकन यहाँहरूले चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
दर्शकवृन्द, कार्यवाहक निर्वाचन आयुक्त हुनुपर्नेमा नवनियुक्त शब्द उच्चारण गरिएको छ। यो अन्यथा भएको चिजलाई चाहिँ यहाँले क्षमा याचना गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछौँ। दर्शकवृन्द, यति बेला एउटा जानकारी आएको छ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली सैनिक सुरक्षा घेराभित्रबाट बाहिरिएका छन्। भक्तपुरको गुन्डु स्थित एउटा डेरामा सिफ्ट भएको भन्ने जानकारी, भाडाको घर लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज डेरा सरेको जानकारी आएको छ। उनी यतिका दिन सैनिक सुरक्षाको घेराभित्र मात्रै थिए। देशको बदलिँदो परिस्थितिले गर्दा उनी सैनिक सुरक्षा घेराभित्रै थिए भने उनलाई कार्यकर्ता, भव्य कार्यकर्ताको भेला गरेर उनलाई भव्य कार्यक्रमको आयोजना गरेर कार्यकर्ता बीचमा सार्वजनिक गर्ने पनि महेश बस्नेतले जानकारी गराएका छन्। र हामीसँग अर्को विषय पनि छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन गर्ने अन्तरिम सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। बिहिबार संघीय संसदको भवन क्षतिग्रस्त संरचनाको निरीक्षण गर्ने क्रममा उनले यस्तो बताएका हुन् भने प्रतिनिधि सभा विघटन नगरी त्यसैबाट समाधान खोज्दा राम्रो हुनेमा अन्तरिम सरकारले विघटन गरेको छ भनेर उनले आफ्नो असन्तुष्टि व्यक्त गरेका छन् भने सरकारको काँधमा ठूलो जिम्मेवारी रहेकोले उल्लेख गर्दै उनले त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन सकोस् भनेर पनि उनले अन्तरिम सरकारलाई शुभकामना व्यक्त गरेका छन्। हेरौँ के भन्दैछन् सभामुख देवराज घिमिरे।
यो आन्दोलन के हो, गर्न खोजेको के हो, यो सबै कुराहरू त अलि राम्रै गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर जे घटनाहरू देशमा घट्यो, हामी जे बिहोरिरहेका छौँ, यो सबै ज्यादै एउटा दुःखद कुराहरू हो र यसबाट उठेर ठिक ढङ्गबाट अगाडि जान सबैको दायित्व छ। त्यस हिसाबबाट अगाडि जानलाई सबै लागौँ, यो बेलामा मैले त्यति भन्न चाहन्छु।
संसद जल्नुपर्ने अवस्था थियो र हो र?
यी सबै दुर्घटनाहरू नहुनु पर्थ्यो, यी सबै भन्दा अरू पनि कुनै पनि यस्ता दुर्घटनाहरू नहुनु पर्थ्यो। समस्याहरूलाई योभन्दा अलिक राम्रो ढङ्गबाट समाधान गर्ने बाटाहरू खोज्न सकिन्थ्यो होला, खोज्नु पर्थ्यो, त्यो हुन सकेन। यो दुःखद घटना हो।
यो संसद भवनसँगै चाहिँ हाम्रा देशभरका सार्वजनिक संरचनाहरू ध्वस्त भएको छन् होइन। यस्तो अवस्थामा चाहिँ अब राज्य कसरी उठ्छ भन्ने पनि एउटा छ। हजुरको यसमा विचार बताइदिनु।
राज्य नेपाली जनताहरूले उठाउनुपर्छ सबै लागेर।
यो प्रतिनिधि सभा पनि विघटन भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
विघटन नगरिकन यसै भित्रबाट समाधानहरू खोज्न सकेको भए राम्रो हुन्थ्यो।
अहिलेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो भनाइ छ।
यो भित्रको दृश्य हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? यस जस्तो आक्रमण
यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन् जो विगत बनाने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि अब त्यस्तै।
त्यो त नेपालको इतिहासमा यसरी तिनै त न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई आक्रमण गरेर यो किसिमको वितण्डा मचिएको छ।
त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।
दर्शकवृन्द, यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले बालेन शाह युरोपियनहरूले खडा गरेको पात्र भएको आरोप लगाएका छन्। विगत 55 वर्षदेखि युरोपियनहरूले यो देशलाई सङ्कटमा पारेर कब्जामा लिने रणनीति अनुसार अगाडि बढिरहेको छ र त्यसैको स्वरूप यति बेला बालेन युरोपियनहरूको पात्र भएर खडा भएको उनले आरोप लगाएका छन्। आफ्नो सामाजिक सञ्जालमा एउटा भिडियो सन्देश जारी गर्दै यो आरोप लगाएका हुन् भने उनले व्यापारिक घरानाहरू, भातभटेनी, आगजनी, लुटपाट जसले व्यक्तिगत निजी सम्पत्तिहरूमा आगजनी गराएका छन्, व्यापारिक सम्पत्तिहरूमा आगजनी गराएका छन् र राष्ट्रिय संरचनाको आगजनी गराएका छन्, यिनलाई खोजी खोजी कारबाहीको दायरामा ल्याउन पनि उनले माग गरेका छन्। हेरौँ के भन्दैछन् मेडिकल व्यवसायी दुर्गा प्रसाई।
नमस्ते सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार भन्दै विगत 23 र 24 गते भएको देशमा जुन दुखद घटना भयो त्यसमा लगभग 71 जनाले को ज्यान गयो। उहाँ ज्यान जाने परिवारहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइते परिवारलाई शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। साथै म एउटा कुरा आज तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु, हामीले पनि हाम्रो हस्पिटल बीएनसीमा 150 जनाको निशुल्क उपचार गरेर घर पठाउने काम गर्यौं र अहिले पनि आइसियुमा 15 जनाको सिरियस स्थितिमा उपचार भइरहेछ। हामीले बिना पैसा उपचार गरेर पठाइरहेका छौं। साथै मलाई एउटा दुःख लागेको कुरो के छ भने यो अहिले जुन 22 गते हामीले यो कार्यक्रममा सरिक हुन्छु भन्दाखेरि बालेनजीले तपाईहरु आउनु पर्दैन भन्नुभयो। हामी त गएनौं, हाम्रा कार्यकर्ताहरू गएनन् र हामी अहिलेसम्म निस्केका पनि छैनौं। र मलाई 23 गते र 24 गतेको एउटा घटनामा के दुःख लागेको छ भने मान्छेहरूका घर जलाउनु, मान्छेहरूका चाहिँ भएका सम्पत्ति तोडफोड गर्नु र सिंहदरबारमा आगो लगाउनु, सर्वोच्च अदालतमा आगो लगाउनु, जोसुकैको घरमा पनि आगो लगाउनु र व्यापारीहरूको घर होटेल सबैमा आगो लगाउनु, भाटभटेनी जस्ता ठाउँमा आगो लगाउनु, यो एकदम दुःखदायी हो। र यो घटनामा हाम्रो अभियानको पनि नाम आयो राजावादीहरू भने। हामी राजावादी होइनौँ भनेर हामीले अस्ति क्लियर गरेका छौँ। हामी राष्ट्रवादी हौँ र हाम्रा अभियानका साथीहरू या म चाहिँ यो कार्यक्रममा संलग्न छैन पनि, मेरो व्यक्तिगत रूपले भन्ने पनि मलाई, किनभने बालेनजीले नआउनु भनेर चाहिँ स्ट्याटसै लेख्नु भएको थियो र यो कार्यक्रमको जिम्मा जसले गराएको हो त्यसले लिनुपर्छ। आज मैले एउटा स्ट्याटस लेखेको छु जो मैले विगत 13 वर्षदेखि आफूसँग भएको घटनालाई आधार मानेर र यो देशमा पश्चिमाहरूको, खास गरेर पश्चिमाहरूको प्रभाव कस्तो छ भनेर मैले एउटा स्ट्याटस लेखेको छु र पश्चिमाहरूको जुन प्रभावले आज देशलाई कुन स्थितिमा पुर्याउँदैछ त्यो कुरा मैले स्ट्याटसमा सबै लेखेको छु। त्यो राम्रोसँगले पढ्नुहोला, राम्रोसँगले अध्ययन गर्नुहोला। अब हुने त्यही हो, गर्न खोजेको पनि त्यही हो हिजोदेखि। त्यसले गर्दाखेरि तपाईहरुले सबैभन्दा पहिला त्यो स्ट्याटस राम्रोसँगले पढेर मनन गर्नुहोला। म खास गरेर बुद्धिजीवीहरूलाई त्यो भनेर त्यो स्ट्याटस पढ्न भन्छु र म आफू पनि पढेर सुनाउन चाहन्छु। 2028 सालमा राजा महेन्द्रको रहस्यमय निधन, त्यसपछि 2028 सालमै नयाँ शिक्षा लागू, 2037 सालमा जनमत संग्रह, 2046 सालमा जनआन्दोलन, जनआन्दोलनपछि प्राप्त प्रजातन्त्र, त्यतिले पनि नपुगेर 2052 सालमा जनयुद्धको सुरुवात, 2058 सालमा हिन्दूका प्रतीक राजा वीरेन्द्र सहित राजपरिवारका सदस्यहरूको रहस्यमय दरबार हत्याकाण्ड, 2072 साल असोज 3 गते पूर्ण रूपमा राज संस्था र हिन्दू अधिराज्यको अन्त्य गरी संविधान जारी, संविधान मार्फत नेपालबाट हिन्दू राष्ट्र हटाई राज संस्थाविहीन धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न सफल। त्यसै गरी 2079 सालमा डाक्टर गोविन्द केसी जस्ता पात्रलाई प्रयोग गर्दै केही वकिलहरू, केही मानव अधिकारवादी, साथै केही समाजमा नाम चलेका विज्ञहरू भन्ने, आफूलाई विज्ञहरू भन्ने, राजनीतिक विश्लेषकहरू भन्नेहरूका साथै सर्वोच्च अदालतका केही पूर्व प्रधान न्यायाधीशहरूलाई समेत प्रयोग गर्दै सर्वोच्च अदालतदेखि देशका संवैधानिक निकायहरू कब्जा गर्ने, सामाजिक सञ्जाल आफ्नो नियन्त्रणमा लिई चरम दुरुपयोग गरी उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टीको उदय गराइयो। युवा पुस्तालाई विदेश पलायनमा बाध्य बनाउने, मेडिकल शिक्षा र +2 माथिको शिक्षा प्रणाली पुरै ध्वस्त पार्ने, देशलाई नागरिकविहीन बनाउने खालको षड्यन्त्र तीव्र गतिमा अघि बढाइयो। त्यस्तै क्रममा विवेकशील साझा पार्टीको प्रयोग गरियो। त्यो पार्टीको अस्तित्व समाप्त भएपछि त्यसका 70% सदस्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी र 30%लाई अहिले जसले देशमा षड्यन्त्रको बिरुवा रोप्यो उसैको समर्थक बनाएर पठाइयो। यसको अन्तिम उद्देश्य भनेकै अहिले भर्खर हामी राष्ट्रवादीहरूले उठाउन लागेको वैदिक सनातन हिन्दू राष्ट्र, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका र भ्रष्टाचार विरुद्धको आन्दोलनलाई ओझेलमा पार्दै वैधानिक रूपमै अब चाँडै चुनाव गराई जनताकै मतबाट पश्चिमाहरूको ठूलो डिजाइनमा यो देश कब्जा गर्ने ठूलो खेल सुरु गरिएको छ। यसरी नेपालबाट वैदिक सनातन धर्म र राज संस्थाको स्थायी अन्त्य गर्नु र ग्रेटर नेपालको भ्रम छरेर नागरिकहरूलाई दिग्भ्रमित बनाउनु, नेपाली भूभाग प्रयोग गरेर तिब्बतलाई चीनबाट अलग गर्नु, भारतलाई वरिपरिबाट घेरा हालेर अस्थिर राजनीतिमा लानु, भारतलाई विभाजन गर्नु र अनन्त नेपाललाई पश्चिमाहरूको इसारामा भूराजनीतिक खेलमा प्रवेश गराउनु र यो देशलाई युक्रेन बनाउनु हो। यस्तो खतरनाक षड्यन्त्र विरुद्ध यदि हामी देश, धर्म र नागरिकहरूको रक्षा गर्न चाहन्छौँ भने सबै राष्ट्रवादी एकजुट भई वैदिक सनातन धर्म सहितको हिन्दू अधिराज्य नेपालको संरक्षणका लागि एकजुट भएर जुटौँ। साथै अब राजाले पनि राष्ट्रको रक्षार्थ राष्ट्रको पक्षमा दह्रो भएर खुट्टा टेक्नु अपरिहार्य रहेको छ भन्दै म के भन्न चाहन्छु भने विगत 55 वर्षदेखि पश्चिमाहरूले खेल खेल्दै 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 तपाईहरुले के बुझ्नुहोस् भने दक्षिण भारत, उत्तर चाइना दुवैको बीचमा अब चाँडै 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 पश्चिमाहरूबाट सेनाहरू आउँदैछन्। यो कुरामा तपाईहरु क्लियर हुनुहोस् र यो हाम्रो भूमि रणमैदान बन्दैछ। त्यो बनाउने हिसाब किताबले यहाँका युवाहरूलाई विगत 25 वर्ष, 28 वर्ष, 30 वर्षदेखि नयाँ शिक्षा लागू गरेर 2028 सालमा नयाँ शिक्षा जहाँबाट चाहिँ नयाँ शिक्षाको बिउ रोपियो नेपालमा, तीबाट यो देश सिद्ध्याउने काम भएको छ। त्यसले गर्दा सम्पूर्णलाई बुझ्न म आह्वान गर्छु।
दर्शकवृन्द, भाद्र 23 र 24 गतेको आन्दोलनले अकल्पनीय क्षति पुर्याएको छ, अनपेक्षित नतिजा कायापलट भएको छ भने महानगर, सिङ्गो महानगर 24 गते दन्दनी आगोको लप्कामा बेरिएको थियो। काठमाडौँ महानगरपालिका आफ्नो महानगर दन्दनी जलिरहँदा पनि भूमिका विहीन जस्तो देखियो। कुनै समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने जस्ता अभिव्यक्ति दिएका थिए। यही भाद्र 24 गते दन्दनी आगोको लम्काले सिंहदरबार जल्यो।
संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो। आफ्नै महानगरभित्र यसरी आगजनी हुँदा समेत काठमाडौँ महानगरले किन आफ्नो भूमिका चुस्त दुस्त हिसाबले राख्न सकेन भनेर आम जनगुनासो बढेसँगै काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी यो विषयमा प्रश्न पार्न बाध्य भएको छ। महानगरका राजु पाण्डेले आगजनी भएको दिन हाम्रो दमकलमा पनि ढुङ्गा मुढा हानियो, त्यो कारणले गर्दा हामीले यो आगजनीलाई नियन्त्रणमा लिने अवरोध सिर्जना भयो भनेर पन्छिने बाटो गरेका छन्। आम जनचासो आफ्नो महानगर बचाउन किन सकिएन? यता महानगर प्रहरी प्रमुख राजु पाण्डेले आर्मीको गाडीमा समेत आगजनी गरियो, तोडफोड गरियो, ढुङ्गा मुढा हानियो भन्ने जस्ता कुराहरू अगाडि सारेका छन्। हेरौँ के भन्दैछन् महानगरका महानगर प्रहरी प्रमुख राजु पाण्डे।
82 साल भाद्र 23 र 24 गते भएको जेएनजे आन्दोलनको सिलसिलामा भएको आगजनीमा महानगर प्रहरी चाहिँ यो आगजनीको चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ खटिएको अवस्था हो र हाम्रा दमकलहरू 24 गतेको जुन घटना भए विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा महानगर क्षेत्रभित्र मात्रै होइन कि महानगर क्षेत्रभन्दा बाहिर पनि रहेका चाहिँ आगलागीका घटनाहरू निभाउनको लागि हामीले प्रयत्न गरेका थियौँ। 24 गते बेलुका साँझसम्म विभिन्न ठाउँमा भएको आगजनीमा चाहिँ हामीले दमकल पठाउन खोज्दाखेरि हाम्रो दमकल सेन्टर भनेको न्यु रोड, बालाजु र रामेटी बौद्धमा रहेको थियो। हामीले साँझदेखि नै त्यो आगलागी प्रायोरिटीका साथ चाहिँ सर्वोच्च अदालत, त्यसपछि गएर सिंहदरबार लगायतका महत्त्वपूर्ण ठाउँहरूको चाहिँ आगजनी जोगाउनको लागि हामी प्रयत्न गरेको थियौँ। साँझदेखि प्रयत्न गर्दाखेरि पनि हामीले दमकल निकाल्न सक्ने अवस्था रहेन। न्यु रोड एरियाबाट निकाल्न खोज्दाखेरि न्यु रोडमै चाहिँ आगजनी घटना भइरहेको, दमकलको गेट अगाडि नै गाडीहरू जलिरहेको र दमकल निस्किन नदिएको अवस्थामा चाहिँ हामीले नेपाली सेनासँग समन्वय गरेको थियौँ। नेपाली सेनासँग समन्वय गर्दाखेरि पनि तत्काल दमकल निकाल्न सक्ने अवस्था नरहेको र स्कर्टिङ गरेर लाने अवस्था पनि नभएको भन्ने किसिमको कुरा भइसकेपछि हामी प्रयत्नमै थियौँ र हामीलाई माथिबाट सचिवालयबाट पटक पटक फोन गरेर दमकल किन निस्केन, किन निस्केन, किन निस्केन, किन पुगेन भनेर पटक पटक हामीलाई चाहिँ निर्देशन आएको थियो। तर तत्कालीन अवस्थामा चाहिँ भएको जुलुस आन्दोलन लगायतका कुराहरूले विभिन्न किसिमका चाहिँ क्रियाकलाप सडकमा भएको कारणले गर्दाखेरि दमकल चाहिँ निस्किन नसकेको र साँझ बौद्धबाट निस्किन खोज्दाखेरि चाहिँ चाबेलमा आइसकेपछि दमकलमाथि नै ढुङ्गामुढा हुने प्रयास भएको र नेपाली सेनाको गाडी समेतमा ढुङ्गामुढा भएको छ र अगाडि बढ्न नसकेको अवस्थामा हामी वेटिङ अवस्थामै थियौँ र पहिलो 8:15 बजे सिंहदरबारमा चाहिँ हाम्रो दुईवटा दमकल गरेर 8:15देखि 9:45सम्म दमकलहरू चाहिँ गएर निभाएको अवस्था छ। र त्यसपछि 10 बजे जब नेपाली सेनाले सुरक्षाको चाहिँ उलिसकेपछि सडकमा सुरक्षाको लागि खटिसकेपछि नेपाली सेनासँग समन्वय गरेर मात्रै अगाडि बढ्ने प्रायोरिटीका साथ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो कोअर्डिनेसन गरेर जाने भन्ने हिसाबको कुरा भएको थियो र नेपाली सेनाले सडकमा खटिसकेको अवस्थामा उहाँहरूसँग कोअर्डिनेसन गरेर जानु हाम्रो दायित्व थियो, हामीले गर्नुपर्ने त्यही थियो। किनभने यो एकै ठाउँबाट कमान्ड सेन्टर एक ठाउँमा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले रातभरि नै हाम्रो दमकलहरू चाहिँ 24 गते 8:15 बजेदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दसौँचोटि गएको छ। त्यस्तै सर्वोच्च अदालतमा त्यहाँको चाहिँ कर्मचारी साथीहरूले मलाई सम्पर्क गर्नुभएको थियो। त्यस्तै हाम्रो केएमसी इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा वाट्सएप ग्रुप नै खडा भएको थियो त्यहाँ। त्यसपछि गएर हाम्रो जुद्ध बारुण यन्त्र, त्यसपछि गएर हाम्रो कन्ट्रोल रुममा फोन सम्पर्कको आधारमा, सूचनाको आधारमा हामीले व्यापक रूपमा चाहिँ दमकल परिचालन गरिएको हो। जस्तै भाटबटिनी, त्यसपछि गएर हिल्टन होटेल, त्यसपछि गएर सर्वोच्च अदालत, त्यसपछि गएर सिंहदरबार लगायत विभिन्न ठाउँमा चाहिँ हामीले दमकल परिचालन गरेको थियौँ। र जुन 24 गते बेलुकाको कुरा छ, 8:15 बजे अगाडि नै निस्कन खोज्दाखेरि चाहिँ स्वयं न्यु रोडमा रहेको जनसेवा प्रहरी र हिमालयन बैङ्कमा आगजनी सुरु भइसकेको अवस्थामा त्यहाँ निभाएर मात्रै अगाडि बढ्न दिने भन्ने स्थानीयको गुनासोको अथवा स्थानीयको चाहिँ चाहना अनुसार दमकल रोकेर त्यहाँ निमाएर त्यसपछि हाम्रो दमकलहरू चाहिँ विभिन्न ठाउँमा गएको। हामीले कुनै हालतमा पनि हामीलाई चाहिँ दमकल चाहिँ जान सक्ने अवस्थामा, दमकल सुरक्षित भएर जान सक्ने अवस्थामा हामीले ढिलाइ गरेको छैन। हामीले विभिन्न चाहिँ व्यक्तिहरू अथवा विभिन्न चाहिँ कम्पनीहरूबाट, बालाजु एरियाबाट, स्वयम्भू एरियाबाट हामीले चाहिँ आफ्नो व्यक्तिगत एप्रोचको आधारमा, महानगर प्रहरीको चाहिँ एप्रोचको आधारमा चाहिँ त्यो पानी चाहिँ तत्काल होस्, दमकलमा पानी सकेपछि त्यही ठाउँमा चाहिँ पानी ट्याङ्कर पुर्याउनको लागि हामीले अनुरोध गरेर सयौँ पानी ट्याङ्करहरू चाहिँ सहयोगको रूपमा लिएर आएर हामीले चाहिँ तत् ठाउँमा चाहिँ दमकलसँग पानी सकिसकेको अवस्थामा त्यहीँ पानी फिलिङ गर्ने अवस्था पनि हामीले चाहिँ गरेका थियौँ। त्यसमा हामी चुकेको छैनौँ र यो विभिन्न किसिमको भ्रम चाहिँ महानगरले चाहिँ दमकल पठाएन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल आफै सुरक्षित हुनुपर्छ र बाटो क्लियर होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वेट गरेको थियो र त्यसको लागि चाहिँ नेपाली सेनासँग पटक पटक चाहिँ गणेश दलको कर साहब, त्यसपछि चाहिँ आर्मी हेडक्वार्टरको जर साहब, अपरेसन हेर्ने जर साहबसँग समन्वय गरेर हामीले दमकल परिचालन गरेको। यसमा चाहिँ कोही भ्रममा नहुन म अनुरोध गर्न चाहन्छु। हाम्रो महानगर प्रहरी।
दर्शकवृन्द, यति बेला सिंहदरबार परिसरभित्र आगो र धुवाले कालो भएका संरचनाहरू रङ रोगनले सिँगार्न थालिएको छ। देशमा नयाँ सन्देश जाओस् भनेर आन्तरिक संरचनाहरू केही समय पछाडि निर्माण गरिए पनि अहिले भने बाहिरको कालो धुवाँ र आगोको लप्काबाट बसेको दाग धब्बालाई हटाउने काम गरिएको छ। यो देशमा आम निर्वाचन आयोगले समयमै निर्वाचन सम्पन्न गर्न सकोस्, अन्तरिम सरकारले विदेशमा भएका आम नेपालीलाई मत अधिकार प्रयोग गर्ने वातावरण खुलाउन सकोस्। यसैगरी महानगरले आफ्नो महानगरमा आगामी दिनमा कहीँ कतैबाट विपद निम्ति हाल्यो भने त्यसलाई चुस्त दुस्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्ने भूमिका खेलोस्। यसैगरी क्रिकेट खेलाडी आज टियु ग्राउन्डमा क्रिकेट खेलाडीहरूले जेनजी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण शहीदहरूप्रति दीप प्रज्वलन गरी श्रद्धाञ्जली व्यक्त गरेका छन्। दर्शकवृन्द, आजका लागि सामग्रीहरूसँगै न्युज टुडेको श्रृङ्खला अहिलेलाई यति नै। आगामी श्रृङ्खलामा विविध सामग्रीसँगै फेरि उपस्थित हुने नै छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।